नमस्कार, मेरो नाम बिगन राय यादव। म हाल माध्यमिक विद्यालय बगहीका
यो 3 महिनामा मैले विशेष गरी शिक्षा संयोजक सुरेन्द्र ठाकुरजी हुनुहुन्छ, चन्द्रिका दासजी हुनुहुन्छ लगायत विभिन्न सरोकारवाला निकायसँग समन्वय गरे, परामर्श गरे बगही माध्यमिक विद्यालयको बारेमा।
हजुर
त्यहाँ बिगन सर आउनुभएको छ। विद्यालय अझै सुधार हुने अवस्थामा देखिन्छ र सुधार हुने सम्भावना पनि बलियो छ भनेर उहाँहरूले त्यो जानकारी मलाई दिनुभयो।
हजुर
तपाईँ प्र भइसके पछाडि अचानक यो बगही माविको सुधार हुने कुरा लगायत सुधारका प्रयासहरू बिगन सरले गर्नुहुन्छ भन्ने कुराको विश्वास चाहिँ कसरी शिक्षा शाखालाई भयो?
यस्तो छ, अब शिक्षा शाखासँग अब समन्वय गरेर अब उहाँहरूको पनि अब ठुलो सहयोग रहेको छ, किनकि अब हामीले समन्वय गर्न बित्तिकै उहाँले 3जना शिक्षण सिकाइ सहयोग अनुदानका शिक्षक, एकजना अङ्ग्रेजी, एकजना साइन्स र अर्को एकजना म्याथका उहाँले जुन पठाइदिनु भयो त्यसको लागि उहाँलाई धेरै धन्यवाद, शिक्षा शाखा लगायत सम्पूर्ण नगर प्रमुखज्यूहरूलाई, किनकि तपाईँको अब उहाँहरूको समन्वय बिना त यो विद्यालय अगाडि बढ्नै सक्दैन। सबै कुरा गर्ने त उहाँहरूले नै हो, मैले त समन्वय मात्र गरिदिने हो, मैले त कोअर्डिनेट मात्र गरिदिने हो। कोअर्डिनेट गरेर अनि यो विद्यालयलाई कसरी उन्नति प्रगति गर्न सकिन्छ र यो सबको जवाबदेहिता नगर प्रमुख र गाउँवासीहरूले नै जान्छ, किनकि सबै गर्ने भनेको उहाँहरूले नै हो। म एउटा समन्वयकर्ता हो, समन्वयको रूपमा म एउटा राम्रो तरिकाले अब समन्वय गरेर यो विद्यालयको उन्नति प्रगतिको लागि म अगाडि सधैँभरि गरि नै रहन्छु र प्रयत्न गर्नेछु भन्ने विश्वास पनि दिलाउन चाहन्छु।
दसैँ, तिहार, छठ जस्ता पर्वहरू आए जसले गर्दा विद्यालय बन्द भयो, हैन?
हजुर हजुर,
90 दिनको यो बसाइको अवधिमा विद्यालय सुधार गर्ने कुरामा चाहिँ के के सुधार गर्नुपर्ने आवश्यकता रहेछ?
यस्तो छ, तपाईँको सर्वप्रथम त यो विद्यालयमा तपाईँको म जिम्मेवारी लिन बित्तिकै शिक्षक सङ्ख्या 9 जना मात्रै थिए। 11वटा कक्षामा 9वटा कक्षा चलाउन कति गाह्रो भयो होला म जिम्मेवारी लिने बेलामा, त्यो अनुमान गर्न सकिन्छ। अहिले हामी जम्मा 13-14 जना स्टाफ भएका छौँ, जुन 4-5वटा मैले अघि पनि भने तपाईँलाई नगरपालिकाले दिनुभयो र त्यो अब शिक्षक लगभग लगभग पर्याप्त भयो। अब पर्याप्त भइसकेपछि हामीले शैक्षिक सुधार गर्नको लागि विद्यार्थीहरूले के गर्ने गरेका छौँ भन्दाखेरि नियमित रूपमा डायरी अब वितरण गर्ने मैले सोच बनाएको छु। डायरी वितरण गरेर उहाँहरूलाई के गर्ने त भन्दाखेरि तपाईँको अब डेली होमवर्क चेक गर्न लगाउने, शिक्षकहरूलाई अब नियमित रूपमा फिडब्याक दिन लगाउने विद्यार्थीहरूलाई, यस्ता कार्यहरू मैले अब सोचेको छु गर्नको लागि र बिस्तारै बिस्तारै भइराखेको पनि छ। अब म त जम्मा 90 दिन भयो, त्यसमा अब बिदा छठ, दसैँ, तिहार लगायत थुप्रै बिदाहरू नै थियो। त्यो बिदाहरूको कारणले गर्दा पनि केही काममा गतिशीलता आउन सकेको छैन, तर अब नियमित रूपमा अब मलाई लाग्छ विद्यालय बन्द पनि अब हुने अवस्था छैन, अब नियमित रूपमा यो कार्य अगाडि बढी नै रहन्छ।
केही तराईका विद्यालयहरूमा शिक्षक कर्मचारीहरू समयमा नआउने, प्रधानाध्यापक र कर्मचारी बीच आपसी असमझदारी हुने पनि देखेको छु कि मैले। त्यो किसिमको समस्या छ कि छैन?
यस्तो छैन, यहाँ यस्तो छैन, यहाँ त बेस एकदम सहयोगी, सबै सहयोगी एकदम।
अब विद्यालयको ठुलो भूमिका भनेको अभिभावकको पनि हुन्छ।
हजुर,
अभिभावकसँगको परामर्श, समन्वय, छलफललाई कतिको जोड दिनुहुन्छ तपाईँले?
यस्तो छ, म त भर्खर आएँ, तर मैले के दिमागमा एउटा सेट गरेको छु भन्दाखेरि सर्वप्रथम एकैचोटि त सम्भव भयो भने झन् राम्रो, भएन भने म कक्षा 10 का सम्पूर्ण अभिभावकहरूलाई बोलाउने मैले विचार गरेको छु। त्यसपछि 9 का सबै, 8 का सबै, यसरी गरेर अभिभावकहरूसँग छलफल गरेर समन्वय गरेर र उहाँहरूले विद्यार्थीहरूले पनि घरमा पढ्ने वातावरण बनाइदिनको लागि म त्यो अभिभावकहरूसँग पनि आग्रह गर्ने विचार गरेकै छु र त्यो अब छिटै त्यो कार्य अब सुरु हुन्छ।
विद्यालय सुधारको कुरा गर्दा विद्यालयको मुटु नै मानिएको शैक्षिक गुणस्तरको कुरा उठ्छ।
हो, क्वालिटी अफ एजुकेसन।
त्यो पनि सामुदायिक विद्यालयमा क्वालिटी अफ एजुकेसन, शैक्षिक गुणस्तरको कुरामा अति नै धेरै प्रश्न चिन्ह खडा भएको र तपाईँहरूले एकदमै अब्जस भोगिरहेको पनि हामीले देखेका छौँ।
हो,
त्यो अब्जस चाहिँ कसको तर्फबाट भोग्नुपर्छ? तपाईँहरू स्वयंको तर्फबाट वा अभिभावकको तर्फबाट?
यस्तो क्वालिटी अफ एजुकेसनको लागि त मैले सबभन्दा ठुलो जिम्मेवार भनेको शिक्षकलाई नै ठान्छु। यदि कुनै विद्यालयमा क्वालिटी अफ एजुकेसन दिन सकिएन भने त्यसको जिम्मेवारी विद्यार्थीलाई वा अभिभावकलाई दोष दिएर शिक्षकले उम्किन पाउँदैन, किनकि विद्यार्थीलाई पढाउने भनेको शिक्षक हो र अभिभावकले त गाइड मात्र गरिदिने हो। त्यही भएर विद्यार्थीलाई यदि शिक्षकले पढाइ दिएन भने हामीले कुनै पनि हालतमा अभिभावकलाई दोष दिएर र अन्य व्यक्तिलाई दोष दिएर त्यो चाहिँ उम्किन पाउँदैन भन्ने मैले विचार गरेको छु। र क्वालिटी अफ एजुकेसनको लागि अब लगभग शिक्षकहरूले पनि बुझिराखेका छन्। अब तपाईँको हेरि नै राख्नुभएको छ चारैतिर अब शिक्षाको माहौल सामुदायिक विद्यालयको अब उकास्नुपर्छ भन्ने सर्वत्र तपाईँको विदितै छ त्यो कुराहरू होइन। त्यही भएर अब हामी पनि त्यो क्वालिटी अफ एजुकेसनतर्फ कसरी दिन सकिन्छन् त्यो तर्फ प्रयास गरि नै रहेको छु र गर्नेछु।
स्थानीय तहमा शिक्षा छ सर, गुनासो बढेको छ, स्थानीय तहले हाम्रा कुरा सुनवाई गर्दैन, हाम्रा पाटोलाई ध्यान दिँदैन भन्ने गुनासो बढिरहँदा तपाईँको चाहिँ शिक्षा शाखासँग पालिकाका नगर प्रमुख, उपप्रमुख र सरोकारवाला निकायसँग सम्बन्ध कस्तो छ?
होइन, धेरै राम्रो छ। उहाँहरूसँगको सम्बन्ध एकदम नङ र मासु जस्तै छ। सम्बन्ध राम्रो नभएको भए त हामीले कहाँ उहाँले अब सहयोग गर्नुहुन्थ्यो भने 1.5 वर्षको तलब बाँकी थियो हाम्रो निजी शिक्षकहरूको तलब, उहाँहरूकै सहयोग र समन्वयमा अहिले लगभग लगभग दियो शिक्षकहरूलाई, निजी स्रोतका शिक्षकहरूलाई, र उहाँहरूकै सहयोगमा अहिले 4जना शिक्षक उहाँहरूले पठाउनु भएको छ। त्यो उहाँहरूसँग सम्बन्ध राम्रो नभइदिएको भए त यी कुराहरू आउने सम्भव नै थिएन।
एउटा भवन करिब करिब अपुरो जस्तो अवस्थामा छ, मतलब त्यसलाई चाहिँ यहाँले विज्ञान प्रयोगशाला बनाउने सोच गर्नुभएको छैन।
हो निर्माण हो त्यो भवन अब निर्माणाधीन रहेको छ, अब अलिकति अपुरो छ, त्यसमा धेरै लागत पनि छैन। अब अलिकति हामीले फेरि नगरपालिकासँग समन्वय गरेर त्यसलाई अब फुलफिल गरिसकेपछि त्यसमा अब science lab plus computer lab दुइटै लगेर त्यही राख्ने विचार गरेका छौँ।
अब भावी दिनमा कति समयमा यो विद्यालयले अझै फड्को मार्ने आकलन, तपाईँको टेन्टेटिभ प्लानिङ कति समयसम्म यसलाई सुधार गरिराख्नु भएको छ?
होइन, यो त यही शैक्षिक सत्रभित्र मैले विचार गरेको छु। अलिकति अब सबै अभिभावकहरूले महसुस हुने गरी उहाँहरूलाई अब अलिकति हुन्छ नि, हो अब विद्यालयमा अब सामुदायिक विद्यालयमा पनि पठन पाठन राम्रो हुन्छ भन्ने अनुभूति दिलाउने गरी यही शैक्षिक सत्रभित्र नै मैले अब प्रयास गरेको छु। त्यो हुन्छ पनि, अनुभव पनि हुन्छ उहाँहरूलाई।
इमेजमा कति तथ्याङ्क छ सर विद्यार्थीको?
इमिसमा विद्यार्थी तथ्याङ्क 855 जना।
855 जना छ। सबैको रेगुलर उपस्थिति हुन्छ?
रेगुलर भनेको 75 देखि 80% रेगुलर उपस्थिति छ।
अलिकति विद्यार्थी अनुपस्थितिको कारण चाहिँ अभिभावक स्वयं पनि हो कि जस्तो लाग्छ, तपाईँले के मूल्याङ्कन गर्नुभएको छ?
सामुदायिक विद्यालयमा अलिकति विद्यार्थी अनुपस्थितिमा अभिभावकको पनि अब केही हदसम्म कमी कमजोरी छ, किनकि क्वालिटी अफ एजुकेसनमा फेरि होइन, तर विद्यार्थीलाई कम्तीमा यहाँसम्म ल्याइदिने काम अभिभावकको हो। त्यही भएर उहाँहरूले अलिकति अब समस्या पनि हुन्छ, उहाँहरूले अब हुन्छ नि अब तपाईँको गाउँघरमा अब काम यताउति केही न केही समस्याहरू परिरहन्छ, त्यही भएर उहाँहरूले अब ल्याउन नसक्नुभयो होला। तैपनि हाम्रो विद्यालयमा विद्यार्थी उपस्थिति हजुरले अघि हेर्नु नै भयो, एकदम मन लाग्छ, सन्तोषजनक नै छ, राम्रो नै छ।
शिक्षाको पहिलो कोसे ढुङ्गो अथवा मेरुदण्ड भनौँ बाल विकास। बाल विकासलाई प्राथमिकतामा राखेर नेपाल सरकारले त्यो किसिमको कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ होइन? त्यो चाहिँ तपाईँहरूको नजरमा परेको छ कि छैन?
छ बाल विकासले हामीले अब छुट्टै एउटा प्रोजेक्टर पनि छ हामीसँग, र त्यो बाल विकासले प्रोजेक्टरकै माध्यमबाट हामीले उनीहरूलाई A for apple, B for ball देखाएरै हामीले लगभग लगभग उनीहरूलाई श्रव्य दृश्य सामग्री प्रयोग गरेर शिक्षण गराइराखेका छौँ।
श्रव्य दृश्य सामग्रीको प्रयोग हो
र त्यसमा उनीहरूलाई अब हुन्छ नि बाल विकासका विद्यार्थीहरूलाई अब त्यसैमा अब खेल्न मन लाग्यो खेल्ने वातावरण पनि मिलाइदिएको छु, सुत्न मन लाग्यो सुत्ने वातावरण पनि मिलाएको छु। त्यो प्रोजेक्टर देखाएर पनि उनीहरूलाई अब रमाइलो गराउने, पढाउने जस्ता सबै, किनकि अब त्यो बाल विकासका बच्चा भनेको तपाईँ 3-4 वर्षको बच्चालाई त खालि पढाएको पढाइ गऱ्यो भने
भनेपछि बालमैत्री शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिरहनु भएको छ।
हो एकदम बालमैत्री शिक्षण सिकाइ क्रियाकलापकै माध्यमबाट उनीहरूलाई सिकाउने प्रयास गरिरहेको छु।
हुन्छ हेड सर, महत्त्वपूर्ण समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।